छिटोभन्दा छिटो मञ्चमा उपस्थित भइदिनुहोला। हाम्रो पुर्खाहरूले रोल्पाको थवाङमा नाचेको नाच हामी दाङको घोराहीमा झरेर पनि यति उत्साहित भएर नाच्न पाउँदा म विशेष गरेर हाम्रो थवाङ्गी सेवा समाज समितिको सुरुवात गर्नुहुने मेरा प्यारा अभिभावकज्यूहरू, आदरणीय अभिभावकज्यूहरूलाई विशेष विशेष मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। म एकदमै खुसी छु, यो भेटघाटले अझ म हर्षित भएको छु। हामी रोल्पाको थवाङमा नाचेको नाचको अनुभूति दाङको घोराहीमा आएर पनि हामी नाच्न पाएका छौँ। विशेष गरेर हाम्रा अगुवाई गर्ने अग्रज व्यक्तित्वहरूले यो वातावरण नमिलाइदिनु भएको भए हामी
यति बेला चाहिँ यहाँ भूमे नाच बृहत रूपमा भइराखेको छ र यति बेला जनसागर यति उर्लिएको छ कि हेर्न सक्नुहुन्छ।
यो व्यवस्था मिलाइदिनु भएकोमा हाम्रा अग्रज व्यक्तित्वहरू सबैलाई म
घोराहीबाट भूमे नाचमा चाहिँ यत्रो दर्शक उपस्थिति हुनुहुन्छ।
हालका प्रमुख सल्लाहकार,
जताततै मान्छे, जताततै मान्छे।
वर्तमान अध्यक्षज्यूहरू र
भूमेको अन्तिम दिनमा मान्छे जनसागर धेरै छन् र हामी यति बेला हामीलाई चाहिँ छौँ होइन?
पूर्व सल्लाहकार अध्यक्षज्यूहरू, सम्पूर्ण मेरा अभिभावकहरूले निकै कठिनपूर्ण समयमा पनि समाजको सुरुवात गरेर यो भूमे नाचलाई यहाँ नाच्न सुरुवात गर्नुभएकोमा उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिँदै म नमन गर्दछु।
के कस्तो लागिरहेछ भूमे? भूमे एकदमै मौलिक पर्व पनि हो, त्यही भएर त्यहाँ अहिले जाउँला, यतै ठिक छ। होइन, त्यहाँ गएर भित्र गएर यस्तो हान्ने कि केटा बगालाई एकचोटि जाऊँ न।
यसै सबैजनालाई बाई बाई, बिदा लाग्छु म अब।
यति बेला भूमेको मञ्चमा छौँ हामी र दर्शकहरू धेरै हुनुहुन्छ। Hello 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 hello. ल सबैले हेलो हेलो गरिदिनु है। Hello hello. ल यस्तो जनसागर छ यहाँनिर, यत्रो जनमौज छ। ल यता ल आइडी हाई हाई नेपाल इन्टरटेनमेन्ट है। हुकुम बाबु ओली गर्नु हान्नु भने त्यहाँ पाउनुहुन्छ हुकुम बाबु ओली है। अब मान्छेले चिन्दैनन्, चिनाउनु पर्छ है। फेरि एकचोटि रमाइलो भयो, साह्रै रमाइलो भयो हो नि, रमाइलो हुनुपर्छ। र यहाँबाट यो उठाउने कार्यक्रम भइराखेको छ। त्यो हालतै छैन, मलाई यस्तो के ठिक छ दिइरहेछ र। अब चाहिँ सरजी, अब यो के हुँदैछ खास गरी?
अब यो उठाउनको लागि हो, पूजा गरिन्छ।
उठाउनको लागि हो?
पूजा गरिसकेपछि उठाएर त्यो चक्कर नाचिसकेपछि जान्छ
हजुर। ए उता ल ठिक छ। आज हामी यत्रो भूमे हेर्न आएको, भूमे हेर्न पाइएको थिएन। आज असारको 7 गते अन्तिम दिनमा पनि हेरेर मजा आयो। यत्रो भिड छ यहाँ, बिहोस। आज प्रोग्राम हानिदिन्थ्यो भने यहाँ करोड करोडको जग्गा हानिदिन्थ्यो, तर के हेर्नु छैन। यही नै हो, रमाइलो छ, यत्रो दर्शकहरू हुनुहुन्छ, साह्रै खुसी लाग्छ। र अब यता देखाउँ, यो चाहिँ अब उफ्रिने कार्यक्रम जारी छ। म त यता मान्छे हेरेरै बिहोस हुम्ला जस्तो भयो होइन। ल यहाँ चाहिँ भूमेको अन्तिम दिन मुर्ला उठाउने कार्यक्रम भइरहेको छ। यस्तो छ। मुखैमा पस्यो। ल चामलको गेडो हान्यो मेरो यी नाक्छोमा र यहाँ लागु मुखैमा पस्यो यार।
रमाइलो छ, रमाइलो छ। आमामामामामा।
सावधान रहनुहोला। सवारी साधनहरू
लगिहाल्छन् यार। हाम्रो कैलाश सर हुनुहुन्छ यति बेला।
हजुर नमस्ते।
ल मेरो हाई हाई नेपाल इन्टरटेनमेन्ट है सर।
तपाईँको कुन चाहिँ पेजबाट आउँछ? ओ हाई हाई नेपाली .com होइन? सबले फलो है बहिनी, फलो गरिदिनु न।
सबैले फलो। हाई हाई नेपाल। ओ यिनलाई त म चिनिया चिनिया जस्तो लाग्यो यार। अब मुरुल्ला उठाउने कार्यक्रम भइरहेछ। के भन्छन्? मुरुल्ला नै हो।
मुर्ला नै उठाउने कार्यक्रम लास्ट त एक चक्कर हुन्छ, त्यसपछि हिँडिहाल्छ यहाँबाट मुर्ला।
अब यो मुरुल्ला उठाउँदाखेरि के नाचगान हुन्छ? हुन्छ नि?
यो उठाएर एक फनको नाच हुन्छ।
ए ल ठिक छ। अब त्यो एकछिन ल अब उठाउने भइरहेछ। ल चिन्नियो त, चिन्नियो। ल राम्रो छ। ल।